श्रीमद्भागवत महापुराणम नवम स्कन्ध अथ चतुर्दशो अध्याय। श्री शुकोवाच। अथाथ श्रूयतां राजन् वंशं सोमस्य पावन यस्मिन्नैलादयो गोपा कीर्तयन्ते पुण्यकीर्तये। सहस्रशीर्ष पुंसो नाभिरिदसरोरुहात् जातस्यासीत्सुतो धातु प्रत्रिपितृसमो गुणै। तस्यं दृग्भ्यो भवत्पुत्रं सोमो अमृतमयं किल विप्रोषद्युगणानां ब्रह्मणां कल्पितं पति। सूयजद्राज सुयेनं विजित्य भुवनत्रयं पत्नी बृहस्पतिर्दर्पात् तारां नाम हरद् बलात्। यदा स देवगुरूणां याचितो भीष्मण सोमदात् नात्येजतत्कृत्ये जज्ञे सुरदानव विग्रह। सुग्रु बृहस्पति देशात् ग्रहीत सा सुरूटुपुं हरो गुरुसुतं स्नेहात् सर्वभूतगणावृत। सुखदेवजी भन्नुहुन्छ, हे राजन, म तिमीलाई चन्द्रमाको परम पवित्र वंशको वर्णन गर्दछु, सुन। यस वंशमा पुरुरवा आदि पवित्र कीर्ति भएका राजाहरूको चरित्र वर्णन गरिनेछ। सहस्र मस्तक भएका विराट पुरुष नारायणको नाभि सरोवरको कमलबाट उत्पन्न भएको ब्रह्माजीको उनकै समान गुणवान अत्रि नामक छोरा हुनुहुन्थ्यो। यिनै अत्रिको नेत्रबाट अमृतमय चन्द्रमा नामक एकजना छोराको जन्म भयो। ब्रह्माजीले चन्द्रमालाई ब्राह्मण, औषधि र नक्षत्रहरूको राजा बनाइदिनु भयो। चन्द्रमाले तिनै लोकलाई जितेर राजसूय यज्ञद्वारा भगवानको पूजन गरे। यसबाट घमण्ड बढ्न गएकोले यिनले बलजबतीसँग बृहस्पतिकी पत्नी तारालाई हरेर ल्याए। देवगुरु बृहस्पतिले बारम्बार आफ्नी स्त्रीलाई फर्काइदिनको निम्ति याचना गर्दा पनि यिनले मदमत्त भएर उनलाई छाडी नै दिएनन्। यसै कारणले देवता र दानवहरूको बिचमा घनघोर सङ्ग्राम पर्न गयो। बृहस्पतिजीसितको द्वेषले गर्दा शुक्राचार्यले आफ्नो शिष्य असुरसहित चन्द्रमाको पक्ष लिए। यता महादेवजीले समस्त भूतगणसहित आफ्ना गुरुका छोरा बृहस्पतिको पक्ष लिए। सर्वदेवगणोपेतं महेन्द्रो गुरुमन्वयात् सुरासुर विनाशो बोत्स समर स्तारकामय। निवेदितो अथाङ्गिरसां सोमं निर्वर्त्यसे विश्वकृता। तारा स्ववर्ति प्राया छन्दवर्त्नीमवैत्पति। तेजं त्यजास दुष्प्रज्ञै मत्क्षेत्रादिहितं परै। नाहं त्वं भस्मसात् कुर्यां त्रियं सन्तानिकं सती। तत्याजं वृडां तारां कुमारं कनकं प्रभं स्पृहामाङ्गिरसा चक्रे कुमारे सोमयेव च। मयायं न तवेत्योच्चैस्तस्मिन् मे वदमानयो प्रप्रोचु ऋषयो देवा नैवेचु विदिता सुरा। कुमारो मातरं प्राह कपितो अलीकलज्जया किं न वोचसि सद्वृत्ति आत्मवत्यं वदासु मे। ब्रह्मा तां ब्रह्माव्यं समं प्राची च सात्वयेनं सोमस्येत्याहं सनकै सोमस्तं तावत् ग्रहीत। देवराज इन्द्रले पनि सम्पूर्ण देवताहरू सहित आफ्ना गुरु बृहस्पतिकै शरण लिए। यस प्रकारसँग ताराको निम्तिमा देवता र असुरहरूको समार पार्ने घोर सङ्ग्राम भयो। अङ्गिरा ऋषिले ब्रह्मासँग गएर युद्ध बन्द गर्न प्रार्थना गर्दा उहाँले ब्रह्माले चन्द्रमा बेसरी हप्काएर तारालाई उनको पति बृहस्पतिलाई सुम्पन लगाउनुभयो। तारा गर्भवती छिन् भन्ने थाहा पाएपछि बृहस्पतिले भन्नुभयो, यो दुष्ट बुद्धि भएकी तारा, मेरो क्षेत्रमा अरूद्वारा स्थापित गरेको यस गर्भलाई झट्टै त्यागिदिए। नडरा श्राप दिएर म तँलाई भस्म पार्ने छैन, किनकि एक त तँ स्त्री होस् र दोस्रो मलाई पनि सन्तान उत्पन्न गर्ने इच्छा छ। देवी हुनाले त निर्दोष पनि छस्। पतिको कुरा सुन्दा अत्यन्त लज्जित भएकी ताराले आफ्नो गर्भबाट सुन जस्तै चहकिलो कान्ति भएको बालक जन्माइन्। त्यस बालकलाई देख्दा चन्द्रमा र बृहस्पति दुवैले मोहित भएर लिन प्रयत्न गरे। उनीहरूलाई यो मेरो हो, तिम्रो होइन, यस प्रकारसँग परस्परमा अत्यन्त विवाद गर्न लागेको देख्दा देवता र ऋषिहरूले यो कसको हो भनेर तारासँग सोधे। तर ताराले लाजले केही पनि उत्तर दिएनन्। तब त आमाको व्यर्थको लाजले छोकिएको बालकले भन्यो, यो असत् आचरण गर्ने किन नबोलेको? जस्तै मलाई आफ्नो कुकर्म बताइदिए। यही बेलामा ब्रह्माले तारालाई एकान्तमा लगेर सम्झाइ बुझाइकन सोध्नुभयो। अनि ताराले बिस्तारै यो छोरा चन्द्रमाको हो भनेर भनिन्। अत चन्द्रमाले त्यस बालकलाई लिए। तस्यात्मयो निरकृतं बुधम् इत्यभिधां नृपं बुद्धया गम्भीरया एनं पुत्रेणापोण्डुवाण्डमोदम्। ततं पुरुरवाजज्ञैलायां ये उदारितं तस्यं गुणैदार्यै शीलद्रवीण विक्रमान्। श्रुत्रोर्वशीन्द्रभवने गीयमानं सुरसिना तदन्तिकमुपयायं देवीं स्मर सरार्दिता। मित्रावरुणयो शापात्पन्ना नरलोकतां निशम्य पुरुषश्रेष्ठं कन्दर्पमिमं रूपिणीं। धृति विष्टव्यं ललना उपस्थे तदन्तिके सतां विलोक्यं नृपति हर्षेण फुललोचन। वाचं सलक्षणा वाचं देवी हृष्टतनुरुह। राजोवाच स्वागतं ते वरारोहे आस्यतां करवाम किमं स्मरमस्तो मया साकं रतिर्णौ शाश्वती समा। हे राजन, ब्रह्माजीले त्यस बालकको नाम बुध राख्नुभयो, किनकि त्यसको बुद्धि अत्यन्त गम्भीर थियो। यस्तो छोरो पाउँदा चन्द्रमालाई अत्यन्त आनन्द भयो। यी बुधको वीर्यद्वारा इलाको गर्भबाट पुरुरवाको जन्म भएको वर्णन मैले पहिले नै गरिसकेको छु। एक दिन इन्द्रको सभामा देवर्षि नारद पुरुरवाको रूप, गुण, उदारता, शील स्वभाव, धन सम्पत्ति र पराक्रमको वर्णन गर्न लागेका थिए। यो वर्णन सुन्दा अप्सरा उर्वशीको हृदयमा कामको वासना उदय भइहाल्यो। अत काम बाणले पीडित भएकी ती देवाङ्गना पुरुरवा भएको ठाउँमा आइन्। मित्र वरुणको श्रापले गर्दा उर्वशीलाई मनुष्य लोकमा आउनु परेको थियो। तापनि ती पुरुषश्रेष्ठ पुरुरवा मूर्तिमान कामदेव समान राम्रा छन् भन्ने सुन्दा त्यो सुरसुन्दरी उर्वशी धैर्य धारण गरी उनीतिर आएर उपस्थित भइन्। त्यसलाई देख्दा राजा पुरुरवाका नेत्र हर्षले प्रफुल्लित हुँदा भए शरीरमा रोमाञ्च हुन गएर उनले अति मधुरो बोली गरेर भने। राजा पुरुषले भने, ये सुन्दरी, तिमीलाई स्वागत छ, बस, मैले तिम्रो के सेवा गर्ने हो? मसँग बिहार गरेर हामी दुवैको यो बिहार अनन्तकालसम्म चलिरहोस्। उर्वशी उवाच कस्या सत्त्वयि न सज्जेत मनो दृष्टि च सुन्दर यदाङ्गन्तरमासाद्यं च्योतिहरिरंसया। एतावरणको राजन् न्यासो रक्षेषि मानद सन्दर्शे भवता साकं श्लाघ्यं स्त्रीणां वरं स्मृतं। गिर्तं मे वीरवच्चं स्यान्यच्छे त्वान्यत्रं मैथुनात् विवाससं तथेति प्रतिपेदे महामन। अहो रूपमहाभावो नरलोका विमोहनं को न सेवेत मनुजो देवी त्वं स्वयमागतम्। तया स पुरुषश्रेष्ठो रमन्यन्ति यथारथ प्रेमेषु विहारेषु कामं चैररथादिषु। रममाणास्तया देव्यां पद्मी किञ्जल्कगन्धया तन्मुखामोदभूषितो मोदेर्ह गणान् बहून्। उर्वशीले भनिन्, हे राजन, तपाईँ त सौन्दर्यको मूर्तिमान स्वरूप हुनुहुन्छ। तपाईँलाई देख्दा कुन सुन्दरीको दृष्टि र मन तपाईँमा आसक्त नहोला। तपाईँको वक्षस्थल देख्दा मेरो मन र नेत्र रमण गर्ने इच्छाले त्यहीँ अड्किराखेको छ। यताबाट हट्दै हट्दैन। स्वरूप र प्रशंसनीय पुरुषमाथि नै स्त्रीहरूको स्वाभाविक प्रेम बस्दछ। अत तपाईँसित बिहा त म अवश्य गर्ने हुँ, तर यी दुवै भेडाका बच्चा गरौटीको रूपमा तपाईँ कहाँ रहनेछन्, त्यसैले तपाईँले यिनको रक्षा गर्नुहोस्। हे वीर, मेरो आहारा केवल घिउ हुनेछ र रतिकाल छोडेर अरू बेलामा म तपाईँलाई नाग्न अवस्थामा हेर्ने छैन। सब कुरा मन्जुर गर्नुहुन्छ भने तपाईँ कहाँ बस्दछु? परमनस्वी पुरुरवाले पनि हुन्छ भनेर उसको कुरा स्वीकार गरे। फेरि उर्वशीलाई भन्न लागे, तिम्रो यो सौन्दर्य अद्भुत छ, तिम्रो अङ्गबाहु देख्दा त मानिस मात्र मोहित पर्नेछन्। तिमी देवी स्वयं आएर उपस्थित भएकी छौ। यति तिम्रो कुन चाहिँ मानिसले सेवन नगर्ला। कामशास्त्रोक्त पद्धतिले विहार गर्ने उर्वशीसँग पुरुरवा पुरुषश्रेष्ठ देवताहरूले क्रीडा गर्ने चैत्र रथ आदि गरिएका वनमा यथेच्छ विहार गर्न लागे। उर्वशीको शरीरबाट कमल केसरको जस्तो सुगन्धमा लट्ठ परेर पुरुरवाले अनेक वर्षसम्म उसँग विहार गरेर आनन्दको भोग गरे। अपश्यन्नुर्वशीमिन्द्रो गन्धर्वान् समचोदयात् उर्वशीरहितं मह्यम् आस्थानं नातिशोभते। ते उपत्ये महारात्रे तमसि प्रतिपस्थिते उर्वश्यावरणौ जन्योन्यस्तौ राजनी जायया। निशाम्याक्रान्तितं देवी पुत्रयोनिमानयो तथा सम्यहं पुनातेनं न पुंसा विरमानिना। यद्विश्रमादम्बं नष्टां मृता पत्यां च दस्युभिः निशीते निशि सत्रं सतो यथा नारीदिवा पुमान्। इति वाक्यसायकै विद्धि प्रपन्नो प्रपन्त्रैरिव कुञ्जर निशि निस्त्रीसमादाय विवस्त्रोऽप्यद्रवदृशा। ते विसृज्योरणौ तत्रं व्योद्यन्तं स्म विद्युत आदाय मेष वायन्तं नग्नं मैक्षत सा पतिं। ये लोपि सैन्ये जाया अपश्यन्नि मनया इव तच्चितो वियलं शोचन् बभ्रान्मोत्तवन्महिम्। यता देवराजेन्द्रले उर्वशीलाई आफू कहाँ नदेख्दा उर्वशी नभइकन मेरो यो स्वर्गको शोभा नै भएन भनेर गन्धर्वहरूलाई उसलाई लिन भनी पठाए। यी गन्धर्वहरू आधा रातको समय घोर अन्धकारमा त्यहाँ पुगेर राजाले धरोहरीको रूपमा राखेका उर्वशीका दुवै भेडा चोरेर ल्याए। आफ्ना छोरा समानका प्यारा ती भेडाहरूले गन्धर्वहरूले लैजाँदाखेरि कराएको सुन्दा उर्वशीले विलाप गर्दै भनिन्, आफूलाई ठुलो वीर सम्झने यो नपुंसक समानको निन्दनीय पतिले गर्दा मेरो सर्वनाश भयो। यसमाथि विश्वास गरेर लुटाहरूले मेरा बच्चाहरूलाई लुटेर लैजान लागेका छन्। मेरा त सर्वनाश नै भयो। अहो, यो राजा दिनमा पुरुष बन्दछ तर रातमा स्त्री झैँ डराएर सुतिरहन्छ। यसो उर्वशीका यी वचनले राजाको हृदयलाई बाण जस्तै गरी छेडिदियो र अङ्कुशीको प्रहारले उत्तेजित भएको हात्ती झैँ झोकिएर लुगै नलगाई नाङ्गे हातमा तरवार लिएर गन्धर्वलाई लखेट्दै गए। गन्धर्वहरूले राजाले पिछा गरेको देख्दा भेडालाई त्यहाँ छोडिदिएर स्वयं मायाले विशेष चहकिलो भएर चम्कन लागे। यही चहकले गर्दा उर्वशीले भेडा लिएर आउन लागेका राजालाई नाङ्गो अवस्थामा देखिन्। आफ्नो प्रतिज्ञा भङ्ग भएकोले उनी तुरन्त नै आफ्नो लोकतिर लागिन्। फर्केर आएपछि आफ्नी प्यारी उर्वशीलाई सुत्ने कोठामा नदेख्दा राजा बडो उदास भए। उर्वशीमै आफ्नो चित्त रहेकोले उनी उसको वियोगमा शोकले विह्वल भइकन उन्मत्त झैँ उसलाई खोज्न पृथ्वी मण्डलमा भ्रमण गर्न लागे। सातं वीक्ष्य कुरुक्षेत्रे सरस्वत्या च तर्सके पञ्च प्रहृष्ट वदना प्रहां सुप्त पुरुरवा। अहो जायतिष्ठं तिष्ठ घोरेणं त्यक्तुमर्हसि मां त्वमाद्याप्य निवृत्त्यं वचांसि कृष्णभावै। सुदेयोऽयं पतयत्यत्रं देवी दूरं मृतस्वया खादन्तेन वृकां गृध्रासोत्प्रसादस्य नास्पदम्। उर्वशी उवाच, मां वृथा पुरुषोऽसि त्वमास्म त्वां द्यौ वृका इमे क्वापि शङ्किन वै स्त्रीणां वृकाणां हृदयं यथा। युयोह करुणां क्रूरां दुर्मसां प्रियसासां हन्ति अल्पार्थेऽपि विश्रब्धं पतिं प्रातरमभ्युत विधायालिकविश्रमं वमज्ञेषु त्यक्तं सौहृदा नवं नवमपि सन्त्यै कुशल्यं स्वरैवृत्तय। एक दिन तिनले कुरुक्षेत्रमा सरस्वती नदीका तीरमा हँसिलो मुख लगाएका पाँचजना सखीहरूको साथमा तिनलाई देखेर अत्यन्त मिठो बोली गरेर भन्न लागे, हे प्यारी, एकैछिन त पर्ख, पूर्ण रूपले आनन्दित नगराइकन मलाई यसै घोर दुःखमा छोडेर जान तिमीलाई उचित पर्दैन। आऊ एकैछिन हामी दुवैजना कुराकानी त गरौँ। हेर, मेरो सुन्दर शरीरलाई तिमीले छोडिदियौ, अब तिमीले स्वीकार गरेनौ भने त यो शरीर यहीँ ढल्नेछ र गिद्ध तथा ब्वाँसुले यसलाई खाइदिनेछन्। यो कुरा त तिम्रो समेत प्रसन्नताको कारण हुने छैन। उर्वशीले भनिन्, हे राजन, तिमी त पुरुष हौ, मनमा धैर्य गर, यसरी नमर, यी ब्वाँसाहरूले कतै खान नदिउन्। तिमीलाई म साँची साँची कुरा भन्दछु, स्त्रीहरूको मित्रता कसैसित पनि स्थिर रहँदैन। यिनीहरूको हृदय ब्वाँसोको जस्तै स्वार्थ र छलले भरिएको हुन्छ। स्त्रीहरू अत्यन्त निर्दयी र स्वभावले क्रूर हुन्छन्। अलिकति कुरामा रिसाइहाल्दछन् र आफ्नो सुखको निम्ति अत्यन्त साहसको काम गर्दछन्। सुखको निम्ति अलिकता स्वार्थको निम्ति आफूमाथि विश्वास गर्ने पति र दाजुभाइको समेत हत्या गर्दछन् भने अरूको त कुरै भएन। यिनीहरूको मनमा स्नेह भनेको त अलिकति पनि हुन्न। सिधा सरल पुरुषलाई झुटो विश्वासमा पारेर फसाउँछन् र फेरि नयाँ नयाँ पतिको इच्छाले उल्टा व्यभिचारिणी तथा मनपर्दो आचरण गर्ने बन्दछन्। यस प्रकारसँग यसो भए तापनि राजराजेश्वर, तिमीले मनमा धैर्य लिनुपर्छ। प्रतिवर्ष तिमी एक रात मसित सुखभोग र विहार गर्नेछौ। मेरो गर्भबाट तिम्रा अरू अरू सन्तान पनि उत्पन्न हुनेछन्। हे राजन, यस कुराबाट उर्वशीलाई गर्व रहेको थाहा पाएर पुरुरवा आफ्नो राजधानीमा फर्केर आए। एक वर्षपछि फेरि उनी त्यहाँ गएर उर्वशीलाई वीरपुत्रको आमा भएको देख्दा अत्यन्त प्रसन्न भएर एक रातभरि त्यहीँ उर्वशीको साथमा बिहार गरे। बिहान बिदा हुने बेलामा राजालाई आफ्नो विरह व्यथाले अत्यन्त दुखित र दीन भएको देख्दा उर्वशीले भनिन्, यी गन्धर्वहरूको स्तुति गर्नुहोस्। इच्छा गरेको खण्डमा यिनीहरूले मलाई तपाईँको हातमा दिन सक्दछन्। हे महाराज परीक्षित, यसपछि पुरुरवाको स्तुतिले प्रसन्न भएका गन्धर्वहरूले उनलाई एउटा अग्निस्थाली अग्नि स्थापन गर्ने पात्र दिए। यही स्थालीलाई उर्वशी सम्झेर छातीमा च्यापी च्यापिकन कामान्ध राजा एउटा वनबाट अर्को वनमा घुम्न लागे। यो त उर्वशी होइन भन्ने होस आएपछि त्यस अग्नि स्थालीलाई वनमै छोडेर उनी दरबारमा फर्केर आएर सधैँ रातमा उर्वशीलाई कसरी पाउने हो भनेर उसैको ध्यान गर्न लागे। यस प्रकारसँग ध्यान गर्दा त्रेतायुगको प्रारम्भमा उनको हृदयमा तिनै वेदको प्रादुर्भाव भयो। यसपछि उनी आफूले अग्नि स्थाली छाडेको ठाउँमा गएर त्यहाँ शमी वृक्षको गर्भमा एउटा पिपलको उर्वशी मन्त्रतो ध्यान नराधाराणी मुत्तराम आत्मानमुभयोर्मध्ये यत प्रजननं प्रभो तस्मिन् निर्मन्थना जातो जातवेदं विभावसु त्रयासा विदया राज्ञा पुत्रत्वे कल्पिता त्रिवृत तेनाजयतं यज्ञेशं भगवन्तं मदोक्षजम् उर्वशी लोकमन्विष्यन् सर्वदेवमयं हरिम्। एक एवं पुरा वेदं प्रणवं सर्ववाङ्मय देवो नारायणो नान्ये एको अग्निवर्ण एव च। पुरुरवशं यवासितं त्रयी त्रेतामुखी नृप अग्निना प्रजया राजा लोकं गन्धर्वमेवियान्। रुख उम्रिएको देख्दा त्यस पिपलबाट उनले दुईवटा अरणी आपसमा लडेर रगडेर यज्ञको निम्ति आगो उत्पन्न गर्ने काठ बनाएर उर्वशी लोकको अर्थात् स्वर्ग पाउने कामनाले तलको अरणीलाई उर्वशी, माथिल्लोलाई पुरुरवा र बीचको काठलाई पुत्र रूपले चिन्तन गर्दै मन्त्रद्वारा त्यसको मन्थन गर्न लागे। उनको यस मन्थनले जातवेदा नामक अग्नि प्रकट भयो। राजा पुरुरवा अग्नि देवतालाई त्रयी विद्याद्वारा आवाहनीय गार्हपत्य र दक्षिणाग्नि तीन रूपमा विभक्त गरी पुत्र रूपले स्वीकार गरे।
फेरि उर्वशीको लोकको कामनाले पुरुरवाले ती तीन अग्निद्वारा सर्वदेव स्वरूप इन्द्रियहरूको पहुँच बाहिरका यज्ञ पुरुष भगवानको यजन गरे। त्रेताभन्दा पहिले सत्ययुगमा एकमात्र प्रणव ओंकार नै वेद थियो। सारा वेद शास्त्र त्यहीँभित्र थिए। देवताको नाममा केवल एकमात्र नारायण थिए। उनी सिवाय अरू कुनै देवता थिएनन्। अग्नि पनि तिनी पनि तिन नै तिन होइन, केवल एउटै थियो र हंस नामक केवल एउटा वर्ण थियो। हे महाराज परीक्षित, त्रेताको प्रारम्भमा पुरुरवाबाट नै वेदत्रयी र अग्नित्रयीको आविर्भाव भएको। पुत्र रूपले स्वीकार गरेको अग्निद्वारा नै राजा पुरुरवाले गन्धर्वलोक प्राप्त गरे। इति श्रीमद्भागवते महापुराणे नवमस्कन्धे यलोपाख्याने चतुर्दशो अध्याय। श्रीमद्भागवतं महापुराणम्। श्रीमद्भागवतं महापुराणम्। श्रीमद्भागवतं महापुराणम्। ॐ नमो नमः।